यो बहिनीको लागि। बहिनी छु, कहाँ जाँदैछौ? दोकान।
रासन लिन।
रासन लिनलाई। ए देवी।
हाई गाइस, नमस्ते। फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ अनि व्यस्त हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म पूजा गर्नलाई माइत जान लागेको, किनभने अस्तिदेखि जान्छु जान्छु भनिरहेको थिएँ नि त, अनि भाकल जस्तो पनि भइरहेको थियो। सो जानको लागि म चाहिँ रेडी भएर आइसकिसकेको छु। अब हामी हिँड्न लागेको। Stay tuned.
ल साथीहरू, हामी चाहिँ हिँडिसकेका छौँ, तर मलाई चाहिँ कस्तो नचिनिने भएछ, नचिनिने जस्तो देखिएछ। Anyway, के गर्नु अब, हावाले हान्छ बिरामी मान्छे, यस्तै भएर हिँड्नु पर्दो रहेछ, होइन? हो कि होइन? के खोइ? हो भन्नु न।
हो होला।
आजको मौसम चाहिँ के भएको? आज नि पानी आउन आँटे जस्तो भएछ, घामै लागेको छैन। हिजो त कस्तो मजाले घाम लागिरहेको थियो। मौसमले पनि साह्रै च्यालेन्ज दिन्छ यार। हामी चाहिँ बल्ल बल्ल आइपुगिसकेका छौँ, तर आज शनिबार भएर होला है, कति धेरै भिड। हँ? आमा, कसरी पूजा गर्नु? यस्तो भिड छ। अलि भित्रैबाट लिऊँ ल सामान। ल, कति भिड हो क्या आज, आमा। आमामामामा, कति भिड हो आज। मलाई त लाग्दै थियो आज शनिबार भिड भिड हुन्छ होला भनेर, भिड भिडै रहेछ आज है।
भिडभिड महाभिड। कुकुर पनि पूजा गरेर आइसकेको जस्तो छ।
कुकुर पनि पूजा गरेर। कुकुर नभन्नु न हौ, पपी भन्नु न। पहिलोचोटि म यताबाट पूजा गर्न आँटेको त। कहिले मैले यताबाट पूजा, अब यताबाट पर्दैन त थियो, अनि पूजा गरेकै थिइनँ नि त। उतैबाट थियो।
उता पनि राख्न पो छ कि छैन यार?
हँ?
गाडी र बाइक राख्न पो छ कि छैन?
कता भित्र?
उतापट्टि। त्यो ठुलो गाडी लिएर यहाँ राख्यो भने त्यहाँबाट बाइक राख्नु छ कि अझ?
बाइकमा हिँड्यो भने यस्तै हुन्छ क्या। ज्याकेट खोल्छु नि।
किन खोल्नु ज्याकेट? किन?
त्यसै।
स्वेटर राम्रो आएन? चिसो लाग्यो नि है।
चिसो लाग्छ? यो पकडिदिनु त एकछिन मास्क।
यो यहीँ हो फुलपाती किन्ने हेर्ने।
भगवती माताको माई मन्दिर टीका प्रसाद ग्रहण गरेर जान सक्नुहुनेछ माताको माई मन्दिरमा।
आउनु न उताबाट लिनु।
के लानु छ कि?
र आफ्नो भाकलहरू बुझाएर जुनसुकै भाकलहरू पनि पुरा गरेर जान सक्नुहुनेछ दुर्गा भगवती माताको माई मन्दिरमा।
यतैबाट होइन जाने? यतैबाट होइन?
यहीँबाट हो।
लु लिनु नि त।
यहीँबाट हो कि यो लिएर जाने?
र यथाशब्द सहयोग गरेर जाने भक्तजनहरू आइराख्नु भएको छ।
यो पनि खरिद।
के के ल्याउनु भएको, के के ल्याएको छ?
यो त सबै एउटै सेटै त हुन्छ होला नि होइन?
नरिवल पनि छ।
पढ्दै शनेश्वरी नगरपालिका 3 मोरङबाट हुनुहुन्छ गोविन्द भट्टराई सपरिवारबाट दुर्गा भगवती माताको माई मन्दिरमा 155 सहयोग गर्नुभएको छ।
कति हो यसको? यो नरिवल चाहिँ? हजुर, हालिदिनु न।
दमक नगरपालिका 5बाट हुनुहुन्छ केदार कार्की, उहाँले पनि 155 सहयोग गर्नुभएको छ।
नरिवल त चढाउँछ नि त होला नि होइन?
उहाँहरू सबैजनामा सपरिवारजनमा भगवती माताले सदैव रक्षा गरोस्। धन्यवाद।
दुधैमा खाऊँ भन्छ नि, दुधैमा खाऊँ न त, पुगिहाल्यो। ल पैसा त दिएर जानु पऱ्यो नि त होइन?
छ खुजुरा।
के चाहियो? अहिले पड्काउँछु ल त्यसको। के मालाहरू लाने? यहाँ यस्तो बाँधिदिएको यार त्यो। एक मुठा माला तिमीले चाहियो दर्जन 1 रुपियाँ।
दमक नगरपालिका 1बाट हुनुहुन्छ मनकुमारी राई सपरिवारबाट भगवती माताको माई मन्दिरमा दर्शन गरी 120 सहयोग गर्नुभएको छ।
यो होइन
उहाँका सम्पूर्ण परिवारजनमा भगवती माताले सदैव रक्षा गरोस्। जे सोचेर आउनुभएको छ, जे भाकल गरेर आउनुभएको छ, जे मनले इच्छा आउनुभएको छ, भगवती माताले पुरा गरिदिनुहोस्।
बोक्ने। कति धेरै भिड हो क्या।
सदैव यात्रा सफल रहोस्। यही अप्ठ्यारा तर्फबाट अनि आजका दिनबाट धन्यवाद।
ल साथीहरू, हामी चाहिँ काम सकेर आइसकिसकेका छौँ। यति भिड थियो, पर्खिँदा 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 बल्ल बल्ल हाम्रो पालो आएर पूजा गरेर फर्केका छौँ। Hello hello
Hello hello,
hello hello. ल हामी चाहिँ
म यहाँ दान गरेर आउँछु ल।
धन्यवाद।
कहाँ कति 500? ल 505 गर्नु न, 5-10 जति भए पनि।
भगवतीको पाउमा दर्शन गरी सहयोग गरेर जाने भक्तजनहरू आइराख्नु भएको छ।
होइन यहाँ उ गर्नुभयो अनि।
दर्शन गर्ने।
भगवती माताको माई मन्दिरमा दर्शन गरी सहयोग गर्ने भक्तजन हुनुहुन्छ।
भयो।
पत्री शनीश्वरी नगरपालिका 4 मोरङबाट हुनुहुन्छ दलबहादुर नेउपाने सपरिवारबाट सम्पूर्ण पितृ उद्धारको लागि भन्दै 505 सहयोग गर्नुभएको छ। सबै पितृहरूको वैकुण्ठ वास होस्। उहाँ र उहाँका सम्पूर्ण परिवारजनमा भगवती माताले सदैव रक्षा गरून्। केही अप्ठ्यारा दशा ग्रह पनि सहज र शान्त भएर जाउन्।
आउनु।
धन्यवाद।
झन् झन् भित्र हुन आँट्यो अब।
पाउनु न, भान्जीको लागि त्यो डोरा किनिदिउँ न ल।
कस्तो डोरा?
एउटा सानो हातमा लगाउने डोरा किनिदिनु पर्ने छ हौ।
हेर्नु न।
यता आउनु न, यतातिर हेरौँ। अघिकोमा त थिएन। ढिलो भइसकिसक्यो, बहिनीले फोन गरेको गरेछ। छैन हौ यहाँ पनि। सानो
यो हो नि।
त्यो के त्यो होइन हौ, त्यस्तो होइन।
कस्तो त अनि? कालो खालको डोरी? यस्तो खालको?
सानो। त्यस्तो पनि होइन, सानो अर्कै भनेको मैले। छैन यहाँ।
भगवती माताको माई मन्दिर दर्शन गरी सहयोग गर्ने भक्तजन हुनुहुन्छ।
हो त्यस्तो तलको यस्तो।
दमक गाउँपालिका 4बाट हुनुहुन्छ आशिष निरौला सपरिवारबाट
हुन्छ?
कस्तो छ यार?
भगवती माताको माई मन्दिरमा दर्शन गरी जे सोचेर आउनुभएको छ, जे भाकल गरेर आउनुभएको छ, यता भगवती माताले पुरा गरिदिनुहुनेछ। सदैव यात्रा सफल रहोस्। केही अप्ठ्यारा दशा ग्रह दमक नगरपालिका 4 ताराबारीबाट हुनुहुन्छ गोपाल अधिकारी सपरिवारबाट सहयोग गर्ने 100 सहयोग गर्नुभएको छ।
किन्यो? कसरी ढाक्यो? सय सबै छैन। ल साथीहरू, हामी चाहिँ लाग्यौँ है बाटोतिर, लाग्यौँ है, लाग्यौँ बाटोतिर लाग्यौँ। अब हामी कहाँ जाँदैछौँ भन्दाखेरि ससुराली जाँदै हुनुहुन्छ, साली भेट्नलाई जानुभएको अरे। हो कि होइन?
हो।
हामी चाहिँ माइत जाँदैछौँ, मेरो माइत जाँदैछौँ, उसको ससुराली। अब त्यहाँ जाने अनि भेटघाट गरेर घर फर्किने। होस् त्यति हो है त गाइस। हामी चाहिँ आइपुगिसक्यौँ, फाइनल्ली आइपुगिसक्यौँ।
फाइनल्ली गाइस हामी चाहिँ ससुराली आइपुग्यौँ।
यस्तो बाटो कहिले बनाइसक्छ नि, यत्रो घुमेर आउनुपर्छ। त्यहाँ दुध ल्याउने ठाउँमा रोक्नु है, दुध ल्याउनु पर्छ है। चाचाले अनि थोरै छैन हौ लुगा पसलै लिएर आउनु।
लिएर त आउनु।
मसँग खुजुरै छैन, पैसा दिनु न।
कति मजा छ पैसा दिनु न भन।
अनि मजा त हुन त हुन्छ त अनि तपाईँ बुढा भएको के काम, पैसा नदिने भएपछि। ए बस्दा बस्दा गले हौ म त। ल बन्द रहेछ, बन्द छ, खुला छ। ए छ छ। दुध दिनु न, 1 लिटर दिनु न। कसरी हो? ए।
धन्यवाद। बुबु माम सुपुक्क। ए लिनु तपाईँको पैसा फिर्ता ल्याइदिएको, राख्दिनँ म, चाहिँदैन मलाई तपाईँको पैसा। चढौँ कि नचढौँ? चढौँ? केही नलानु?
के लानु हौ
हँ?
के खाने हो?
अरू केही लानु पर्दैन? हँ? ल ल, केही नलिजानु अरे हौ साथीहरू, यस्तो यो दुध मात्रै टुसुक्क बोकेर जानु। ल ल रोस्ने भेनाले हेर्नुभयो, भेनाले हेर्नुभयो।
होइन त
ओ दिदी छोरी होला। दिदी भेना नै हुनुहुँदो रहेछ बाहिरै।
देख्नु भएन,
भेनाले पुलुक्क हेर्नुभयो, दिदीले चाहिँ हेर्नु भएन।
दिदीले बालिदिनु भएन गाइस यसलाई।
होइन, आवाज नसुनेर हो। अहिले भरे निस्किनु पर्छ एकैछिन टुसुक्क। ल, आफ्नो ठाउँमा आउँदा त छुट्टै खालको फिलिङ हुँदो रहेछ। हामी सानोमा पढेको भन्दा पनि मैले चाहिँ 6 र 7 पढेको स्कुल यही हो साथीहरू, वीर अमर सिंह। कति यादहरू छन् यहाँ यो स्कुलमा पनि हौ। पहिला पहिलाको सम्झिँदाखेरि त नि हामी पनि पहिल्यै नपढ्नु नि जस्तो थियौँ त्यस्तै हुनु नि, फेरि त्यही दिन आउनु नि जस्तो लाग्छ क्या। यहाँ खस्नु भएको छ, यहाँ बुढो हजुरबा हुनुहुन्थ्यो कि उहाँ खस्नु भएको।
काम गर्नु नि भयो,
हँ?
गर्नुपर्छ झन् चिनेको हो।
म त त्यस्तो धेरै चिनेको छुइनँ, बुवाहरूलाई चाहिँ चिन्नु भएको छ। हामी चाहिँ घर आइसकिसक्यौँ, घर आइसकिसक्यौँ। हाँस्दै चाहिँ बहिनी भित्रबाट मुसु मुसु। को छ हौ घरमा? हाई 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 हाई। बुवा खोइ? बुवा नमस्ते। दादा हुनुहुन्छ? जानुभयो? कति बेला?
नमस्ते।
नमस्ते नमस्ते नमस्ते। ए
नमस्ते। दुध लिएर आएको। मन्दिर सन्दिर गयो अरे।
अनि माई पूजा गरेर आएको हौ।
कहाँ गएर आयो?
त्यहाँ पूजा गर्नुपर्ने थियो कि अस्तिदेखि आएकै थिइनँ म, अनि अब यता आउँदाखेरि आयो।
आमा ब्याग त डह्रो छ त अनि दिदी।
कहाँको डर हुनु हौ, त्यही पूजाको सामानहरू बोकेर आएको थिएँ म नि, त्यही भएर नि।
मोटाउनु भएछ।
कहाँ मोटायो हौ अस्ति होली।
मोटाउनु मोटाउनु दिदी, मोटाउनु भयो।
यहाँनिर
कति राम्री हो दिदीले, गाला पनि आइसै साइड दली कि।
यो के अस्ति उयो पशुपतिबाट ल्याएको थियौँ।
के हो?
रुद्राक्ष छ अनि के के छ?
भिडियो त किन गरेको दिदी? भिडियो म आउँदैछु भनेर। Hello guys.
Video गरेको नि। ए यो रुद्राक्ष लगाउँदा नि हुन्छ अरे, अनि मन्दिरमा राख्दा नि हुन्छ अरे। यो बहिनीको लागि। बहिनी यहाँ आइज न।
दिदीले सक्नु भएन।
के सक्नु भएन?
दुधको त्यो लाबड खोल्न, लाबड।
ए हातैमा भयो।
पैसा।
ल।
को आयो?
ए, आज उयो थियो नि त, फुकेका थियो नि त उयो गोरखनाथ।
जोगी।
दान गर्नुपर्छ नि आज त। टपरी छ कि छैन? म बनाइदिन्छु। टपरी छ? छि, मेरो हालत हेर्दा छि, धुलै धुलो लागेछ नि। लिपस्टिक पनि के भन्छ, मै हो भने जस्तो भएछ त नि।
खोइ।
चिया चाहिँ कहीँ गए पनि छोडिँदैन साथीहरू, फर्स्ट प्रायोरिटी चाय। चाय।
भिडियो बनाइँदैछ।
अहिलेको भाइरल हो छ नि, चल कफी पिलाने चलता हूँ।
मैंने को चाय पसंद है।
नहीं, मैंने चाय पसन्द है। त्यसमा भिडियो बनाउनै बाँकी छ।
चिया देखाइ अरे कि नदेखाइ?
देखाउँदा पनि हुन्छ, खाइसकिन्छ होला नदेखाइ। तृप्ति, आत्मसन्तुष्टि भयो, आत्मसन्तुष्टि भयो चिया खाएर।
विशालले फोन गरेको थियो अघि। हँ?
के भन्नु?
के भन्नु?
चाहिँ खानपिन भएर हामी जाँदैछौँ। कहाँ जाँदैछौँ? दोकान, रासन लिनलाई।
दोकानले रासन लिन।
यस्तो छन् बहिनीहरू, रासन लिन पठाउँछन् मलाई। के भन्नु र नि, के भन्नु र नि।
के भन्नु?
खै खै बुवा आउनु भएन?
यो दुर्गा आन्टीकोमा जाने एकछिन।
पर्दैन,
किन?
अहिले भरेतिर आउँदाखेरि फर्किँदाखेरि निस्किनु पर्छ।
नानी धेरै गाउँ पछि।
कति धेरै घाम लागेको नि, ला ल कसरी जानु नि अब फेरि।
बाइकमा सरर किपी बाइक क्या।
हाम्रो चाहिँ सबै काम सक्यो, अब हामी चाहिँ घरतिर लाग्न आँटेको छ। यो टिकाले कस्तो नराम्रो देखेको यार। अब हामी जान्छौँ बाटोमै,
टिकाले नराम्रो भएन, त्यो मेकअप चाहिँ गए जस्तो छ।
बाटोमै दिदीको घर पर्छ। अनि अब एकछिन दिदीको घरमा पस्छौँ, चिया सिया खान्छौँ पकाइ मागेर, अनि चाहिँ घरतिर लाग्छौँ। घर गएर पनि कति काम छ त्यो त भ्लगमा देखाउँछु नै हजुरहरूलाई। Okay guys, stay tuned, bye bye. Bye bye Devi, bye
बुढा भ्लगमा आएनौ त तिमी।
bye. गएको ल, राम्रोसँग बस्नु ल, बाई।
ल ल बाई।
ओ दिदीको घर आइपुगिसक्यौँ हामी चाहिँ। को को हुनुहुन्छ कोनि थाहा छैन, I don't know. सुतिराख्नु भएको छ कि? हेलो हेलो, नमस्ते, के छ हालखबर?
भन्छु नि नमस्ते।
यसको रियाक्सन हेर यहाँ, रियाक्सन।
बोल्दै बसेको छु।
नमस्ते नमस्ते।
नमस्ते सानो घर गएर आएको?
बिहान गएको थियौँ हामी। ए केटाकेटीले ल्याइदिएको।
ल पर्दैन हौ, किन ल्याउँछु?
आमा कस्तो मजाले बुन्न थालिछ त, कसले सिकायो?
पढाइ बिग्रिन्छ नबुन भनेको, अघि छुट्टी भन्ने मात्रै।
एक्जाम सक्यो? आमा कति भग्यो नि। नमस्ते।
बुझिस घरमा? हिजो त यहीँ आएको थिएँ दिउँसो एकछिन, सोध्दै थिएँ सुमित्राको के छ खबर भनेर।
अघि रोशनी भनेको।
अँ कसले रोशनी कसले भनौ कसले भनौ भन्दै थिएँ क्या।
आर्जुले पनि के पो पिङ्क कलरको उयो लाउनु भएको थियो हो, त्यो आन्टीले रोशनी भन्दै थियो।
ओले
आर्जु।
आर्जु अर्को दिदीको छोरी, सबै छुट्टी भएर मामालाई आएका छन् नि त, हाम्रो पो जान पाउँदिन त।
को हार्छ भनेको? ए पुन्ची दिदी। ए अनि बोलाउँदै थियो त इन्दिराले। पछि हेर त बन्द भयो आमा, कति चाहिँ बाटी हुनुहुन्छ नि। हामी चाहिँ आइसकिसकेका छौँ। आएर पनि फेरि बजार जान लागेको। मेरो हालत चाहिँ यस्तो छ हो, भान्जी बोकिरहेको छु। सानो यता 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 यता, कता हेरेको हौ? ए यता यता यता, कता हेर्नुहुन्छ हुन्छ मेरो भान्जीले।
बाबा र मम्मीलाई भाग लगाइदिए अरे।
अब चाहिँ हामी बजार जान लागेको। लु जाम, चलो।
किन?
ल साथीहरू, हामी चाहिँ आइपुगिसकेका छौँ घरमा। मामा, मेरो हालत के साह्रो यस्तो भएको है। बिहान 7:30 बजी हिँडेको मान्छे अहिले ठ्याक्कै 6 बजिसक्यो।
मैले दबाईहरू लगेको थिएँ कि हिजो हो, अनि घरमा बस्ने भनेर घरमै छोडेको छ नि तपाईँहरूको।
12 घन्टा हराइयो, हराउन पनि। हालत त यस्तो भयो। अनि सिटीमा सरर चढेर फर्किँदैछौँ।
भनेको त्यहाँनिर अब त्यो कहाँ तल छ अरे, बेलुका ल्याइदिइराख भन्न भन्छ, भ्याउँछ।
दिदी हुनुहुन्छ, भान्जा हुनुहुन्छ। सरर सिटीमा चढेर यहाँ भान्जी हुनुहुन्छ, सुतिराख्नु भएको छ। अनि हामी चाहिँ यता गेर्कामा आएर बजार गएको थियौँ, अनि सबैजनासँग भेट गरेर घर फर्क्यौँ।
आउनु आमा, आउनु आउनु। कति
ओके गाइस, म चाहिँ फाइनल्ली आएर लुगा फेरेर एकदम सुकुन जस्तो फिल भइरहेको छ। यति धेरै गर्मी थियो आज, आमामामा कुरै नगरौँ, एकदम धेरै गर्मी भइरहेको थियो। फ्रेस पनि भएको छुइनँ, लुगा मात्र कति बेला लुगा खोलौँ जस्तो भएको थियो। फेरेर फाइनल्ली सुकुन मिलिसकेको छ। अनि आजको लागि चाहिँ भिडियो यति नै भन्नुपर्छ है। बिहानदेखि बेलुकासम्मकै भिडियो हालिराखेको छु, भिडियो पोस्ट गरेको छु। यहाँसम्म सबैजनाले हेरेर, जो जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि अब आउने अरू भिडियोहरूमा पनि साथ दिनुहुन्छ भन्ने आशाका साथ आजको लागि चाहिँ बाई बाई भन्छु। बाई।